अमेरिकाको मातहतमा राख्ने किसिमको छ भन्ने कुरा विभिन्न टेलिभिजनबाट, विभिन्न बहसबाट र विभिन्न किसिमका चाहिँ वक्ताहरूले बोलिसक्नु भएको छ। यो विषयमा म धेरै राख्न चाहन्न, तर आज अहिलेको संसदीय दलाल पुँजीवादी राज्य व्यवस्थाका मतियारहरू भनौँ या नेपाली काङ्ग्रेसको दलाल सरकारले यो एमसिसीलाई टेबल गर्न गइरहेको छ र त्यो टेबल गर्न नदिनका लागि हामी देशव्यापी रूपमा विरोध प्रदर्शनमा उत्रेका छौँ। यदि एमसिसी पास भयो भने यो देश गम्भीर खतरामा जाने कुरा छ। त्यसो भएको हुनाले तपाईँ हामी सबैले एमसिसी पास हुन नदिनका लागि व्यापक जनविरोध प्रदर्शन जो गरिरहेका छौँ यो गर्न जरुरी छ।
अब यसै गरी टिकापुर नगर इन्चार्ज कमरेड हृदयराज बोगटीलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हिजो हामीले पार्टी पनि चुन्यौँ, व्यक्ति पनि चुन्यौँ र यसमा के मुठीभर दलालहरूको जीवन परिवर्तन भयो र आम जनताको जीवन परिवर्तन भएन। आम जनतालाई चाहिँ शोषण गर्ने जुन प्रवृत्तिको विकास भयो त्यो भआउँदा हामीले भन्यौँ अहिलेको राष्ट्रिय आवश्यक जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रहबाट दलाल पुँजीवादी संसदीय व्यवस्था ठिक कि वैज्ञानिक समाजवादी व्यवस्था ठिक भन्ने विषयमा हामी तर्कसहित अगाडि बढौँ, एउटा कार्यनीति बनाऊँ र यो विषयमा जनतालाई आफ्नो फैसला गर्ने, जनतालाई आफ्नो अधिकारको निर्णय गर्ने, जनताको आफ्नो अधिकार दिउँ हामीले भन्यौँ। तर आज विभिन्न चुनावको नाममा विभिन्न आज अरबौँ पैसा खर्च गरेर चुनावलाई आज प्रयोग गर्ने जुन स्थानीय चुनावको चाहिँ मिति तय पनि घोषणा गरिसक्यो। त्यसैले हामीले भन्यौँ अब चुनाव होइन, अब हामीले आवश्यक छ राष्ट्रिय आवश्यकता, राष्ट्रिय स्वाधीनताको आवश्यकता र नेपाली जनताको परिवर्तनको निमित्त र नेपाली जनताको मुक्तिको निमित्त आम किसान, दलित, आम श्रमजीवी वर्ग र उत्पीडन वर्गहरू, आम चाहिँ जनजातिहरूको मुक्तिको निमित्त अब हामीहरू एकीकृत जनक्रान्तिको झन्डामा गोलबन्द भएर यो दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थालाई चाहिँ परास्त गरेर नेपालमा नेपाली जनताले चाहेको एकीकृत जनक्रान्ति मार्फत नेपाली जनताले चाहेको वैज्ञानिक समाजवादी व्यवस्थाको निमित्त अन्तिम सङ्घर्षको निमित्त र अन्तिम क्रान्तिको निमित्त हामी उठिसकेका छौँ र तपाईँहरू ननिदाउनुहोस् र उठ्नुहोस् र यो आवाजको विरुद्धमा र शोषण र विरुद्धमा र दलालहरूको विरुद्धमा, भ्रष्टको विरुद्धमा हामीले अब लड्नुपर्छ। र यो यदि कुनै पनि बहुराष्ट्रिय कम्पनीहरू र एकाधिकार कम्पनीहरूले नेपाली जनतालाई जसरी लुट मचाएको छ यसको विरुद्धमा हामीले बोल्नुपर्छ। आज नेपालमा एनसेल जस्तो एकाधिकार बहुराष्ट्रिय कम्पनीले आज लाखौँ करोडौँ अरबौँ खरबौँ एउटा मुनाफा लिएर आफ्नो देशमा बिताइरहेको छ र यस्ता जुन आज नेपाली जनताको ट्याक्स र करलाई असुली जुन तिरिरहेको छैन, हामीले भन्यौँ यदि तपाईँहरू 72 अरब हामी असुली गरौँ न, 54 अरबले देश समृद्धि बन्छ कि 72 अरबले देश समृद्धि बन्छ, यो विषयमा हामीले राख्यौँ। तर उहाँहरू कानमा तेल हालेर बसिरहेको अवस्था देखिन्छ। त्यसैले हामीले भनेका छौँ यो देशका दलालहरूलाई हामीले भन्छौँ यदि एमसिसी सम्झौता यदि संसदबाट पारित हुन्छ भने कुनै पनि राजनीतिक दलका नेताहरू होस्, कुनै पनि यो देशको चाहिँ नागरिक होस्, तपाईँहरूको औँठा सायद रहँदैनन्, यो पनि ध्यान दिए पनि हुन्छ, यो एका राखे हुन्छ। त्यसैले हामीले भन्यौँ तपाईँहरू चाहिँ एमसिसी यो देशबाट खारेज हुनुपर्छ। त्यसैले नेपालको स्वाधीनता र राष्ट्रियतामाथि हामी सम्पूर्ण जनताहरूले एक ढिक्का भएर हामीले लड्नुपर्छ। हामीले आवश्यक बन्यो भने कुनै पनि देशको मिसाइलबाट हामीले आतङ्कित बन्ने होइन, कुनै पनि देशको चाहिँ आधुनिक हतियारबाट हामीले आतङ्कित बन्ने होइन। हामीले यदि कुनै पनि देशबाट हामीले डराउनु पर्ने आवश्यक छैन। यदि कसै कुनै पनि देशको क्षेपास्त्र यदि हान्छ भने पनि त्यहाँ हामी बम विस्फोट गर्ने होइन, त्यहाँ हामी विस्फोट हुनु तयार हुनुपर्छ।